मरेपछि पनि भनेन भनेर दोष दिन्छन्, ज्योतिषी कहाँ मरेको थिए भनेर भन्छन् होइन। अब भनौँ भन्दाखेरि तपाईँका चाहिँ यहाँ फेस रिडरले भनेनन्, यहाँ तपाईँका चाहिँ भविष्य देख्ने आफ्नो भविष्य हेर्न सक्नेले अरूको भविष्य हेर्छन् भन्ने पनि मैले सुन्छु, मिडियामा मैले यथार्थ देखेको कुरा हो। तर अर्जुन छेत्रीको बारे इतिहास गरेर खोज्नुहोस्, पाना पल्टा गरेर पल्टाउनुहोस्, म त्यो खालको मान्छे होइन। म आफ्नो भविष्य पाइला पाइला देखाएको छु। मैले कन्फिडेन्स साथ भनेको थिएँ, तपाईँ र मेरो गोपी सर हुनुहुन्छ आर्टिस्ट कभरको, हाम्रो मिलन सर हुनुहुन्छ वेस्ट नेपालको, धेरै साथीहरू थाहा छ। तपाईँ र मेरो भेट सर प्लेन दुर्घटना हुन्छ हुन्छ, देशभरमै हुन्छ, एउटा ठुलो राजनेताको मृत्यु हुन्छ हुन्छ, ग्यारेन्टेड भेट्नुहुन्छ भने चाहिँ ठ्याक्कै मैले 20 भन्दाखेरि उहाँलाई ठ्याक्कै मैले माघ तपाईँको फागुन 16 गते नि, फागुन 16 गते उहाँहरू हाम्रो भेट भयो भनेपछि म देखेको कुरा भनिरहेको छु नि त। तपाईँलाई भन्न चाहन्छु 12 र 19 को कथा छ, 12 र 19 ध्यान दिएर सुन्नुहोस्। 12 र 19 को के कथा छ भन्दाखेरि तपाईँको भूकम्प कहिलेको? 12 गतेको, ठिक छ, थाहा छ।
वैशाख 12 गते।
तपाईँको भारतमा तपाईँको चाहिँ लगभग 12 गते नि, मार्च 12 तपाईँको सन्धि टुटेको छ, रेकर्ड छ, इतिहास पढ्नुहोस्।
12।
अब तपाईँको अफगानिस्तानमा कतिजना मान्छे मऱ्यो? 12 जना मान्छे मऱ्यो नि, कथा छ क्या। 12 चाहिँ मरेको छैन। 19 हेर्नुहोस्, नारायणी दरबारको कहिले भयो हत्याकाण्ड? 19मा। तपाईँको राजाले कहिले शासन गर्यो? 19मै छोडेको छ। इतिहास खोज्नुहोस् न, नम्बरको पनि एउटा तपाईँको अर्थ छ क्या। संसारमा मैले तपस्या गरेको, ध्यान गरेको, शक्तिलाई मैले बुझेको, पढेको, होला मान्छेले तपाईँको भगवान् देख्दैन, बाटोमा भेट्दैन, तर मैले त देखेको छु नि त, मैले बुझेको छु नि त।
के हुन्छ भूकम्प आएन, तपाईँले भनेको भविष्यवाणी सही भएन भने के हुन्छ?
होइन, तपाईँको भूकम्प नआउने कुरै छैन। एक कुरा त धक्का तपाईँले दिनदिनै पाइरहनु भएको छ। अब मुगु लमजुङ हजुर होइन, नजान सक्छ भन्ने कुरै छैन सर। मेरो अध्ययनले भनेको छ, पढाइले भनेको छ, अनुभवले भनेको छ। म त एउटा विज्ञ मान्छे हो नि त्यो क्षेत्रमा त। म 4 वर्षको केटाकेटी त होइन आएर होला नहोला भन्ने कुरा गर्नु। मैले तपाईँको यो फिल्डको 16-12 वर्षको पढाइ भनेको मजाक होइन, गुलेली चला जस्तो हुँदैन। पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ। आँखा चिम्लेर राति 2 बजे मर्निङ वाक गर्ने कोही नेपाली छैन मलाई आएर भन्नुहोस्, मलाई भेट्नुहोस् बिहान गएर 2 बजे, 2 बजे प्रत्येक दिन भत्किया पुलमा म मर्निङ वाक हिँडिरहेको हुन्छु। जब मान्छे सुत्छ नि तब मान्छे म उठ्छु क्या। त्यो मेरो क्षमता भनौँ, शक्ति भनौँ, या भगवान्ले दिएको कुरा के भनौँ, त्यो म यसको अर्थमा भन्न सक्दिनँ। तर मैले देखेको कुरा हो, पुग्छ। मैले भन्ने बित्तिकै 7 रेक्टर भूकम्प जान्छ भन्ने बित्तिकै तपाईँको चाहिँ भोलिपल्टै भूकम्पको तपाईँको चाहिँ यो के अरे हाम्रो लमजुङमा तपाईँको चाहिँ 4.1 रेक्टर भूकम्पको मैले प्रत्येक स्क्रिनसट गरेर राखेको छु, कहाँ कति गयो। हिजो पनि मुगुमा गएको थियो, हजुरले हेर्नु होला, जाँदैछ, पल्टिँदैछ, आउँदैछ। मैले कसैलाई तर्साएको होइन, तपाईँ सुरक्षित हुनु भएर बस्नुहोस्। दुई हात जोडेर मैले यही मात्रै भन्नु खोजेको हो, खतरा छ देशमा, देशमा तपाईँको एउटा विपद आउँदैछ, नराम्रो चिज आउँदैछ। मैले भनेँ नि त, तपाईँको 12को हावाहरू जानुभन्दा अगाडि मैले भने हो नि त, हावाहुरी आउँछ, खतरा आउँछ, उडाउँछ भनेर भन्दाखेरि मान्छेले मजाक ठान्नुभयो। तर धुर्मुस दाइले मलाई त्यहाँ पुगेर फोन गर्नुभयो, भाइ तिमीले भने पुग्यो भनेपछि अध्ययन हो क्या, त्यो चाहिन्छ। मैले त पूर्व पनि भन्न सक्थेँ होला नि त, भनिनँ नि त पूर्व, पश्चिम खतरामा छ, दक्षिण खतरामा छ भन्ने मेरो कुरा हो त्यो।
तपाईँले भर्खरै धुर्मुस जोड्नुभयो होइन, धुर्मुस सुन्तलीको
होइन सर, ए सरकार म भन्छु तपाईँलाई, मैले भनेपछि मात्रै नेपालमा हत्या भएको हो। तपाईँले आज यति याद गर्नुहोस् होइन, 2070 सालमा 68 सालमा कोही पनि मान्छे मिडियामा आएर कराउँदैन थियो।
धुर्मुस सुन्तली जोडिदिउँ भने
आज मलेसिया केटाले फेसबुकमा आएर बोल्छ, ए यस्तो बोल्छ, त्यो आँट कसरी आएको छ? त्यसमा गएर इतिहास छ क्या सर। शनिको र बृहस्पतिको प्रभाव जहाँ हुन्छ त्यहाँ हत्याकाण्ड हुन्छ। मैले भनेको छु उहाँलाई, शनि भनेको न्यायको ग्रह हो, न्याय सम्बन्धी घटना हुन्छ। 22 वर्षको बच्चा काटेर मरेको त्यसै छैन, 70 वर्षको बालिका त्यसै परिस्थिति भएको छैन। यहाँ इतिहास छ, तपाईँ बुझ्नुहोस् न। तपाईँहरू ढोङ्गी बाटोमा गइरहनु भएको छ, दाँत किराउने बाटोमा गइरहनु, उसले बोला पुग्छ भने म छ ग्यारेन्टी छैन।
अब
तर मैले भनेको कुरामा आएर तपाईँ डिपेन्ड गर्नुहोस्, लेखेर राख्नुहोस् न, पाना मेरो फोटो खिचेर राख्नुहोस्।
ओके, अब दशरथ के अरे हाम्रो यो रङ्गशाला बनिरहेछ नि जुन
चितवनमा।
हजुर
चितवनमा, त्यो रङ्गशाला अब के हुन्छ?
बन्छ, मजाले बन्छ।
तपाईँले यो विषयमा जस्तो अस्ति पनि एउटा अन्तर्वार्तामा भनिसक्नु भएको थियो, धुर्मुसलाई यही वर्ष चाहिँ अलिकति गाह्रो हुन्छ भनेर ठ्याक्कै भयो कि भनेको छ कि?
हजुर मलाई गाह्रो भनेको भन्छु, पशुपति शर्माले गीत गाउनुभन्दा नि अगाडि मैले भने हो देश विदेश हल्लाउँछ, पशुपतिले हल्लायो है। तपाईँको मैले प्रत्येक कुरा भनेको छु, हेर्नुहोस् न, गएर पाना पल्टा पल्टाउनुहोस् न।
आफ्नो भविष्य देख्नु भएको थियो, ज्योतिषीबाट रिजेक्सन भयो नि त, त्यो क्वेसन गर्नु दाइ।
त्यो मुगुको त्यो भुइँचालोदेखि लिएर पश्चिमको हावाहुरीदेखि लिएर मैले सबै कुरा भनेको हो नि त। मलाई मान्छेले लाग्ला ननाएछ, एउटा मान्छेले हेर्दाखेरि पागल भन्ला, बढी बोल्छु र बढी बोल्यो भन्ला, तर पछि गएर यति याद गर्नुहोस्, इतिहासमा मेरो नाम लेखेन भने मलाई अर्जुन छेत्री नभन्नुहोस्, त्यो मेरो भाव छ।
सर एउटा प्रश्न मेरो, तपाईँले आफ्नो भविष्य हेर्नु भएको छ कि छैन?
हजुर एकदम मजाले हेरेको छु।
तपाईँलाई केही समय अघि ज्योतिषीबाट रिजेक्ट पनि गरियो होइन, त्यो भविष्य तपाईँले हेर्नु भएको छ कि छैन पहिला?
गरियो होइन, मलाई थाहा छ यस्तो तपाईँले त्यो रिले गरेर भन्नु मिल्दैन सर। मैले त्यहाँ गएर कार्यक्रममा बोलेको हो नि त सर, उहाँहरूले गएर म टिकाएर तानेर ल्याएको त होइन। मैले चाहेको त त्यहाँ नजानु पनि सक्थ्यो होला नि त। त्यो कुरा धेरै रहस्यमय छ, म त्यो कुरा खुलाउन चाहन्न। त्यहाँ को कतिको सत्य भन्ने कुरा तपाईँले देखिहाल्नु भएको छ। मैले बोलेका कुराहरू एकपछि अर्को तपाईँको सही साबित हुने कुरा तपाईँले आँखा अगाडि छ। मैले धेरै कुरा बोल्नु पर्दैन, मैले बोलेका भोइस जग्गा रेकर्डहरू तपाईँको सामु हुन्छ, क्यामेरा अगाडि मेरो अनुहार अगाडि आउँछ। किनकि मैले के भन्न चाहन्छु भन्दाखेरि देश खतरामा छ हुँदाखेरि मैले खतरामा छ भन्ने मेरो अधिकार हो। म 72 सालमा नेपालमा थिइनँ, मैले त्यो भूकम्प भन्नु होला, तर म अहिले छु, मैले देखेको कुरा हो नि त। किनकि मैले गएर पछि गएर तपाईँको त्यहाँ 4000 मान्छे मर्दाखेरि मैले तपाईँको त्यहाँ रगत मान्छे रुँदाखेरि मलाई त पीडा हुन्छ, दुख्छ। मैले त्यही भएर भनेको अलिकति खतरा छ है, अलिकति होसियार चाहिँ भएर बस्दिनुहोस्, नआत्तिनुहोस्, डराउनु पर्दैन, अलिकति ध्यान चाहिँ दिनुहोस् है।
झल्का दिइरहेको छ, तपाईँको चाहिँ यसले उदाहरण दिइरहेको छ, तपाईँको अगाडि आएको तपाईँको समस्याहरू आइरहेका छन्, त्यसलाई बुझ्नुहोस् अर्थ। 22 वर्षको बच्चाहरू काटेको घटनादेखि लिएर हत्याकाण्ड या सबै कुराहरूको अर्थ बुझ्नुहोस् मात्रै मैले भन्नु खोजेको हो। समग्र कुरा यही हो। हजुर,
सर, यो भूकम्प कुन ठाउँलाई रेक्टर बनाएर जान्छ?
मैले देखेको कि दाङ हो, कि तपाईँको चाहिँ दाङै केन्द्रबिन्दु बनाउँछ, कि तपाईँको चाहिँ रूपन्देही केन्द्रबिन्दुमा बनाएर आउँछ, कि तपाईँको बाँके, के त बाँके, नेपालगञ्ज। होइन, मलाई आएको छन्, मलाई कति फोन आउँछन्, मन्त्रालयबाट फोन आएको छ, तँलाई जेल हाल्छु भन्छ, आऊ जेल हाल, मलाई डर छैन। होइन, म यसै व्यक्तिबाट भन्न चाहन्न, होइन, त्यही भएर तर पनि मलाई सरकारी निकायबाट, कतै पत्रकार साथीबाट कति गुन्डा गर्दै धम्कीहरू आएको छन्, ज्यान मार्ने धम्कीहरू पनि दिएका छन् मलाई, तपाईँको थर्काएका छन्। म डराएको छैन, किनकि म सत्यको बाटोमा छु नि त। हो, तपाईँको के भनेको छ भन्दाखेरि सत्यको बाटोमा हिँड्दाखेरि काँडा बिजाउँछ, सिसामा हिँड्नुपर्छ, दुःख हुन्छ, मान्छेले पागल भन्छ। किनकि हिजो पनि गौतम बुद्धलाई पनि मान्छेले पागल भनेको थियो, उसले तपस्या गर्यो, म तपस्वी हो, मैले यो हो भन्दाखेरि मान्छेले हिजो पागल भन्थ्यो, तर आज उसलाई भगवान् मानेको छ नि हो। त्यही भएर मैले तपाईँहरूले देख्न नसकेको भोलि म देख्छु। मलाई आज मैले त्यो कुरा भन्छु, मलाई पागल भन्नु, सामान्य फटा भन्नु, डाका भन्नु, ठग भन्नुहोस्, मलाई यसमा केही पनि दुःख छैन। तर जुन दिन पुग्छ त्यो दिन तपाईँहरूले भन्नुहुन्छ यो मान्छेमा केही रहेछ। म यही दिनको प्रतीक्षामा छु।
तपाईँ।